Countdown.
Hello, नमस्ते, स्वागत गर्न चाहन्छु कार्यक्रम हिमालय काउन्टाउनमा। म सुजन। साताभरिका उत्कृष्ट 10 नेपाली गीत सङ्गीतको म्युजिक भिडियोको साथमा एकजना अतिथि लिएर आज पनि हामी स्टुडियोमा उपस्थित भइसकेका छौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साह्रै नै ट्यालेन्टेड सिङ्गर, एकदमै सानो उमेरका हुनुहुन्छ तर धेरै नै अनुभव हासिल गरिसक्नुभएका सिङ्गर हुनुहुन्छ विश्व नेपाली। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो विश्वजी, welcome to the show.
Thank you दाइ।
कस्तो छ म्युजिकल जर्नी, कसरी लिइरहनु भएको छ? सानै उमेरमा सुरु गर्नुभयो, लगभग 2 दशक हुन लागिसक्यो।
हजुर। हजुर।
कसरी पत्याउने हामीले, भनिदिनुहोस्।
अब खास मैले चाहिँ सिङ्गिङ स्टार्ट गरेको चाहिँ 6 वर्षको उमेरदेखि नै हो होइन। र अब स्कुलमा आउँदाखेरि अब विभिन्न कम्पिटिसनहरूमा भागहरू लियो होइन। त्यतिखेर चाहिँ मैले अब बेसिक ट्रेनिङहरू चाहिँ मेरो आदरणीय गुरु हुनुहुन्छ होइन, आनन्द राईज्यू होइन, जस उहाँसँग मैले थुप्रो कुराहरू सिक्ने मौका पाएँ होइन। सुरको मात्रै होइन, तालको पनि धेरै ज्ञानहरू लिएँ होइन। अनि स्कुलमा म मादल पनि अलिअलि बजाउँथेँ होइन। र क्लास 10 सकेपछि चाहिँ अलिकति क्लासिकल पनि मलाई एकदमै सिक्नु आवश्यक थियो होइन। र एसएलसीको रिजल्ट आउने दिनमै हाम्रो आनन्द सरले चाहिँ वरिष्ठ गायिका सङ्गीता प्रधान म्यामकोमा लगिदिनु भयो होइन। र मैले म्यामसँगै सिक्ने मौका पाएँ, 2-3 वर्ष सिकेँ होइन। जस अझै मलाई सिक्न पुगेको छैन अहिले चाहिँ मेरो अलिकति।
त्यही भएर तपाईँ अलिकति उत्कृष्ट सङ्गीतहरू छानेर उत्कृष्ट गीतहरू गाउन कोसिस गर्दै उत्कृष्ट भन्ने एल्बम पनि निकाल्नुभयो।
हजुर हजुर
हो, त्यो उत्कृष्टको एउटा गीत हाम्रो काउन्टाउनमा लगभग धेरै समयसम्म रहन सफल थियो। त्यो दर्शक श्रोताहरूलाई एकचोटि सुनाइदिनुहोस्।
हस्, धन्यवाद। तिम्रा छली मुस्कानमा विश्वासको लेस थिएन, तिम्रा कपट आँसुहरूमा अभिनयको होस थिएन। आ तिम्रा छली मुस्कानमा विश्वासको लेस थिएन, तिम्रा कपट आँसुहरूमा अभिनयको होस थिएन। ढोङ्गी बन्यौ तिमी आफै, मलाई जिती छाड्यौ नयाँ बाटो रोजी रोजी, तिमीले बाजी मार्यौ नयाँ बाटो रोजी रोजी, तिमीले बाजी मार्यौ। सबैले देख्ने हो त्यो घाम पनि आज छ एक्लै, तिम्रो प्रेममा हारेको म, तिम्रो प्रेममा हारेको म, मेरो कथा छ बेग्लै, मेरो कथा छ बेग्लै।
आज किन तिमी केमा चुक्यौ, आज किन तिमी केमा चुक्यौ, मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी भन केमा बिक्यौ, मेरो दिल तोडी भन केमा बिक्यौ, मेरो दिल तोडी भन केमा बिक्यौ।
माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयौ मलाई, किन हो कहिले बुझिन, जस्तो आपत्ति आए पनि हामीमा सँगै हुन्छु म भन्थ्यौ पहिले, कहाँ गयो त्यो तिम्रो जागर, कहाँ सुक्यो मायाको सागर, जाउँ कि बसौँ किनकि अझै लाग्छ माया तिम्रो मलाई, रुवाउँ कि हाँसु कसो गरौँ अब म, तिमी नै भन न।
क्लासिकल धेरै सिक्नु भएको छ, रिदम तालहरू होइन?
जे होस् अझै हजुर अझै मैले अझै राम्रोसँग अझै मैले सिक्न पाएको छैन होइन। यो क्लासिकलमा चाहिँ जे होस् एकदमै धेरै डेडिकेसन चाहिन्छ होइन, एउटा अनि धैर्य चाहिन्छ होइन। अनि जे होस् अझै मैले त अझै केही पनि सिकेको छैन जस्तो लाग्छ आफूलाई, अझै त्यो फिल हुन्छ।
त्यही भएर तपाईँको जुन अहिले गीतहरू निस्केका छन्, पहिला पनि निस्केका जुन यी गीतहरू छन्, एकदमै कडा छ क्या, गाह्रो खालका गीतहरू, एकदम हार्ड सङहरू तपाईँको रोजाइमा पर्छ।
हजुर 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 हजुर
क्लासिकल सिकेको छु भन्दैमा अहिले मार्केटलाई छोडेर एउटा इस्टाब्लिस हुने हिसाबले चाहिँ त्यस्ता खालका गीतहरू गर्नु, कमर्सियल गीतहरू भनौँ न, त्यस्ता खालका गीतहरू चाहिँ गर्नु पर्दैन।
हजुर पर्नु चाहिँ पर्छ होइन, तर एउटा जुन एउटा यो जुन अहिले मैले गाइरहेको गीतहरूले जुन एउटा लेभल दिन्छ नि त्यो एउटा छुट्टै छुट्टै छ, एकदम भिन्नै छ होइन। जे होस् अब मैले आफूले पनि एउटा एकदमै च्यालेन्ज लिएको छु होइन। जे होस् गाना गरेपछि जे होस् अलिकति एक्स्ट्रा हुनुपर्छ, अलिकति त्यो गीतमा अलिकति मिहिनेत अलिकति लागोस् भन्ने चाहिँ मेरो जहिले पनि सोचाइ हुन्छ कि। अनि तर अनि जहिले म कम्पोजरले मलाई गीत दिँदाखेरि होइन म अन the spot गाउनुभन्दा पनि अलिकति टाइम लिएर चाहिँ गाउन चाहिँ रुचाउँछु खास। हजुर हजुर आफ्नो आफ्नो कुराहरू हजुर आफ्नो पन हालेर होइन, आफ्नो भोइसको क्वालिटीहरू के के छ त, पोसिबिलिटी के के छ होइन, त्यो सबै जे होस् देखाउने मौका पायो भने चाहिँ जे होस् एउटा कम्प्लिट सेटिस्फ्याक्सन चाहिँ मिल्छ मलाई चाहिँ।
लगेर प्र्याक्टिस गरेर त्यसमा आफ्नो पन पनि हाल्नलाई। हजुर। हजुर, सबै अहिले आउनुभएका सिङ्गरहरूमा यस्तै सोच पलाओस् र अहिलेको जुन एल्बममा पनि त्यस्तै खालका गीतहरू नै लिएर आउनु भएको छ, आफ्नो एउटा पनको एउटा एकदमै गहन शब्द, गहन कम्पोजिसन लिएर होइन?
हजुर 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 यसपालि चाहिँ मैले प्राय अलिकति सेन्टिमेन्टल सङ्ग्सहरू नै गाइरहेको हुन्छु होइन, र यसपालि चाहिँ अलिकति भिन्नै गरौँ भनेर अलिकति यसपालि चाहिँ रोमान्टिक गाना चाहिँ मैले ट्राई गरेको छु होइन।
सुनाइदिनुहुन्छ कि?
ए स्योर स्योर। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त अत्तर कैदी हुँदैन कहिले। छ के कुरा नै त्यस्तो लुकाउनु पर्ने अहिले, फुलकै पनि त अत्तर कैदी हुँदैन कहिले। संसार खुला छ अचेल, संसार खुला छ अचेल, माया यो कञ्चन पानी, रङमाथि रङ पोतेरै, रङमाथि रङ पोतेरै, रङ्गिन्छ जिन्दगानी, रङ्गिन्छ जिन्दगानी। भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
लक्ष्य केही छैन ठुलो, सिङ्गो संसार तिमी मेरो। विश्वास गरी हेर मलाई, भावना यो साँचो मेरो। सातै जन्म तिमीलाई डोर्याउन आउनेछु, रहँ या नरहँ भोलि छाया बनी छाउनेछु। तिमी नै हौ मेरो मनको चाह, तिमी नै हौ मेरो सहारा, तिमी नै हौ मेरो संसार, तिमी नै हौ।
फुलै फुलको यो जिन्दगी काँडा बीच बाँच्नु छ, रमाइलो यो रातमा। कम्मर मर्कै नाच्नु छ, कम्मर मर्कै नाच्नु छ। फुलै फुलको यो जिन्दगी काँडा बीच बाँच्नु छ, रमाइलो यो रातमा। कम्मर मर्कै नाच्नु छ, कम्मर मर्कै नाच्नु छ।
झ्याम्मै चौतारे बेबे झ्याम्मै चौतारे, झ्याम्मै चौतारे बेबे झ्याम्मै चौतारे। इलाम हुँदै धरान आइयो घुमियो दमौली, इलाम हुँदै धरान आइयो घुमियो दमौली। पूर्वको नि पश्चिमी ठिटो देखेर रमाउली, पूर्वको नि पश्चिमी ठिटो देखेर रमाउली। हे झ्याम्मै चौतारे बेबे झ्याम्मै चौतारे, झ्याम्मै चौतारे बेबे झ्याम्मै चौतारे।
Himalaya Countdown.
एकदमै राम्रो गर्दै जानुहोस्, एकदमै शुभकामना दिन चाहन्छु। तपाईँहरू जस्तो कलाकार देशलाई आवश्यक रहेको छ होइन, किनकि एउटा एकदमै गहन चिज लिएर गहन सब्जेक्टमै काम गर्छु भनेर बस्ने थोरै नै हुनुहुन्छ यहाँ होइन।
हजुर, धन्यवाद। हजुर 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 हजुर
कमर्सियली जाउँ अनि अझै होइन ओभरनाइट सुपरस्टार बनाउँ, त्यस्ता खालका पनि हुनुहुन्छ कतिजना।
हजुर, त्यो हुन्छ होइन, तर त्यो एउटा छोटो अवधिको लागि मात्रै हुन्छ।
तपाईँको पेसेन्सलाई चाहिँ हामी कदर गर्छौँ र क्लास पनि लिँदै गर्नुहोस्।
एकदम धन्यवाद।
तपाईँ टिचर पनि हुनुहुन्छ, म्युजिक क्लास पनि लिनुहुन्छ र यहाँ हामीसँग आइदिनु भयो, मिठा गीतहरू सुनाइदिनु भयो, गफ गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
अन्तमा केही दर्शक श्रोताहरूलाई भनिदिन चाहनुहुन्छ भने प्लिज।
स्पेसल्ली जति पनि हिमालयन टेलिभिजन हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरू हुनुहुन्छ, यसरी नै सधैँ मलाई माया गरिदिनुहोस् र हामीले गरेका कामहरूलाई राम्रो नराम्रो के प्रतिक्रिया छ हामीलाई औँलाइदिनुहोस् होइन। त्यसले गर्दा हामीले अझै हाम्रो विकनेसहरूलाई चाहिँ सुधारेर अझै हामी बेस्टभन्दा बेस्ट क्वालिटी चिजहरू हामी दिन सक्छौँ। र अन्तमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो सुजन दाईलाई र स्पेसल्ली हिमालयन टेलिभिजन परिवारलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ बोलाएर मेरो केही कुराहरू मैले जानेको नजानेको कुराहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद। र हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। यहाँहरूले नै हो हाम्रो देशको सङ्गीत, गीत, कला संस्कृतिलाई बचाउने होइन। त्यसैले सबैलाई यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो गीत सङ्गीत कला संस्कृतिलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला, यति भन्न चाहन्छु।
Thank you so much.
Welcome दाइ।
झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलको तालमा स्वर मिलाई गाउँछ यो बादल। झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलको तालमा स्वर मिलाई गाउँछ यो बादल। म गीत गाउँछु कान्छी बारुली कम्मर भ्याछन, दुई दिनको जिन्दगीमा कान्छी खुलेर हाँसन। झिल्केले घन्कायो घन्कायो झिल्केले मादल, मादलको तालमा स्वर मिलाई गाउँछ यो बादल।
पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। हुँदा हुँदै यसपालि त हनमै दिनै आँट्यौ, खै त मलाई झुम्के बुलाकी। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी। पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी।
झरी परेछ उसुर कुहिरोले मेरी मायालुको गाउँ छेकेछ। झरी परेछ उसुर कुहिरोले मेरी मायालुको गाउँ छेकेछ। मेरी मायालुको गाउँ छेकेछ।
उहाँ हुनुहुन्थ्यो एकदमै ट्यालेन्टेड सिङ्गर, क्लासिकल सिक्दै गर्नुभएको र जति सिके पनि नपुग्ने भन्दै हुनुहुन्छ अझै होइन, उहाँ सिक्दै गर्नुभएको छ। उहाँलाई हामीले जसरी सपोर्ट गरिरहेछौँ, तपाईँहरूको पनि सपोर्टको आशा उहाँले पनि गर्नुभएको छ र हाम्रो पनि आशा रहेको छ। सो अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ, तपाईँलाई एउटा हाम्रो रिक्याप सेगमेन्टतिर लैजाँदैछौँ।
मेरो दिल तोडी, मेरो दिल तोडी, मेरो दिल तोडी।
चौतारी बेबे झ्याम्मै चौतारी, झ्याम्मै चौतारी बेबे झ्याम्मै।
झिल्केले घन्कायो घन्कायो झिल्केले मादल।
यसपालि त हन्मै दिनै आँट्यौ, खै त मलाई झुम्के बोला।
झरी परेछ उसुर कुहिरोले।
यो थियो रिक्याप र अब भने कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। हामी कार्यक्रमबाट ओझेल हुन चाहन्छौँ। तपाईँलाई भने काउन्टाउनको नम्बर 1 सङ छोड्दै बिदा लिन चाहन्छौँ। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
एउटै घाम भए पुग्छ यो सुन्दर संसारमा, एउटै माया धेरै हुन्छ चोखो जिन्दगीमा। ओ एउटै घाम भए पुग्छ यो सुन्दर संसारमा, एउटै माया धेरै हुन्छ चोखो जिन्दगीमा। एउटै दियो जले पुग्छ, एउटै दियो जले पुग्छ मनको अँधेरीमा।
युवा पुस्ताको सुरुवात गरौँ सुगम पोखरेलको यो ब्युटिफुल नम्बरबाट।
मान्छे किन मान्छेसँगै बैरी बनी जिउनु।
Himalaya Countdown.